सोमबार दिउँसो बुढानिलकण्ठ 2 स्थित भंगालको महादेव कोलोनीमा कांग्रेसको घरदैलो अभियानलाई लक्षित गर्दै बम विस्फोट हुँदा गगन थापा सहित 11 जना घाइते भएका छन् भने दुईको अवस्था गम्भीर रहेको छ। चुनावी प्रचार प्रसारको लागि घरदैलो अभियान लिएर हिँडिरहेका बेला आकस्मिक रूपमा बम विस्फोट भएको घटनाका प्रत्यक्षदर्शीले बताएका छन्।
मतदातासँग अनुरोध नगरेको कारणले गर्दाखेरि र 2-3 मिनटको फरक, एक डेढ मिनटको फरकमा गगन कुमार थापा यस बम काण्डबाट चाहिँ उहाँ चाहिँ बस्न सफल हुनुभएको छ। र टार्गेट हेर्दाखेरि बमको हामी यहीँ थियौँ, उहाँसँग पछि पछि आइरहेका थियौँ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू झन्डा लिएर शालीन हिसाबले जनताको अभिमत माग्नको लागि चाहिँ हामी आइरहेका थियौँ र एक्कासी त्यो बम विस्फोट भएर चाहिँ चार पाँचजना जो गगन कुमार थापाभन्दा पछाडि चाहिँ शुभेच्छुकहरू आउनुभएको थियो, पार्टीका कोही कार्यकर्ताहरू हुनुहुन्थ्यो र उहाँहरू चाहिँ गम्भीर ढङ्गले चाहिँ घाइते हुनुभएको छ।
चुनावी घरदैलो अभियानकै क्रममा मतदातासँग मत मागिरहेका बेलामा गगन थापालाई लक्षित गरी आक्रमण भएको प्रत्यक्षदर्शीको भनाइ छ।
अगाडि आउँदाखेरि गगन दाई यहीँ आइपुग्नु हुँदाखेरि ठ्याक्कै यहाँ आइपुग्नु पनि त्यहाँ बम पड्कियो। बम पड्किँदाखेरि एकजना अब दाई, हाम्रो कार्यकर्ता दाईको चाहिँ पुरै यो पुरै घुँडाको यो मासु नै नहुने गरेर हुँदाखेरि चाहिँ हामी अब त्यो लडिरहेको हामीले देख्न सकेनौँ। म चाहिँ दौडेर गएर त्यहाँ समाउन थालेँ। अब उसलाई मात्रै समाउनु भ्याएँ, एकजनाले टाउकोमा समातिरहेछ, एकजनाले पेटमा समातिरहेछ, म चाहिँ घुँडामा त्यो ऊ छोप्न गएँ।
बम विस्फोटमा घाइते गगन थापाको टाउको र ढाडमा चोट लागेको उपचारमा संलग्न त्रिवी शिक्षण अस्पतालका डाक्टर सुभाष आचार्यले जानकारी दिनुभयो। घाइते मध्ये एकजनाको रक्तनली फुटेका कारण शल्यक्रियाका लागि शिक्षण अस्पतालसँगै रहेको मनमोहन कार्डियो भास्कुलर सेन्टरमा उपचार भइरहेको छ। विस्फोटमा परी थापा सहित जयराज लामिछाने, राजकाजी श्रेष्ठ, ध्रुव खड्का, पूर्णबहादुर श्रेष्ठ, रेणु बरुवाल, श्यामकृष्ण श्रेष्ठ, रविन्द्र कार्की, काशीलाल श्रेष्ठ, परशुराम थापा र सुमन खड्का घाइते भएका हुन्। त्यसमध्ये जयराज, राजकाजी, रेणु र श्यामलाई बढी चोट लागेको छ। कांग्रेस उम्मेद्वार थापा भने उपचारपछि घर फर्कनु भएको छ।